मान्य सञ्जय गौतम 1, ताराजी ल ल राजनजी 2, हाम्रो ऊ हिँड्नुभयो अमरेशजी,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो यसको पनि राखौँ, 3, हरिजी 4, मान्य प्रेमजी बस्नु, यो छानबिन गर्ने, 5, ल ल यो 5जनाको राख्यो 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 कताबाट ताराजी। त्यसो भए हो उहाँलाई हाम्रो होइन ठिक छ। त्यसो ताराजी भ्याउनुहुन्न भने गोकुलजीलाई 1 2, गोकुलजी 3 भयो, हरिजीले 4 भयो, उहाँले 5 भयो, उहाँले 6 भयो, अमरेशजीले 7 भयो। ल त्यति गरौँ। अर्को चाहिँ हामीले यो महालेखाको प्रतिवेदन 60औँ चाहिँ मन्त्रालयगत छलफल र गठन गरिएका उपसमितिहरूमा मान्य अर्जुन नरसिंह केसीले चाहिँ ह्यान्डओभर गर्नुभयो, चाहिँ अमरेशको नेतृत्वमा त्यो चिज त्यसलाई त्यही रूपमा लिएर जाउँ। र यसमा चाहिँ 17 गतेसम्ममा हाम्रा उपसमितिले जति छलफल गर्न सकिन्छ त्यो छलफल गरौँ। 17 गतेपछि यो चाहिँ प्रतिवेदनको रूपमा आउने आगामी संसदको प्रारम्भमै ठिक छ, त्यो यहीँ सचिवजीले सुनिराख्नु भएको छ। अनि प्रारम्भमै प्रतिवेदन पेश गर्ने गरेको तयारी गरौँ एउटा। अब चाहिँ दोस्रो विषय। अब तेस्रो चाहिँ एउटा विभिन्न प्रतिवेदनहरूको हाम्रो चाहिँ निर्णयको कार्यान्वयनको कुरा के भयो भन्ने प्रश्न छ। यो प्रश्न चाहिँ के छ भन्नुहुन्छ भने अहिलेसम्म हामीले गरेको निर्णयहरूको हकमा कार्यान्वयन यो चाहिँ भएन, हामीले भन्ने कुरा मागेको कुरा मन्त्रालयले नदिएको पनि त्यति छैन, दिएकै छ, यहाँ जवाफ पनि आएकै छ, मान्यज्यूहरूले पढ्नुहुनेछ। तेस्रो कुरो कार्यान्वयनै नभएका केही विषयवस्तुहरू भन्दा पनि हामीले मागेका केही प्रतिवेदनहरू चाहिँ सरकारले दिएन। त्यसो हुँदा यो बैठकले भोलि नै उद्योग मन्त्रालय मन्त्री र सचिवसहित बोलाएर यो सिमेन्टीको मूल्य वृद्धिको विषयमा छलफल गरौँ। होइन, अनि पर्खिन्न चाहिँ बिपी राजमार्ग र हुलाकी राजमार्गसँग जोडेर एउटा छलफल गरौँ र बजेट कार्यान्वयनसँग जोडेर एउटा छलफल गरौँ।